पद्मासन स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यसै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै तपाईहरु पनि 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, विभिन्न बाधा अवरोधको बारेमा, विभिन्न समय पद्धतिको बारेमा, बिजनेस व्यापारको बारेमा, जागिरको बारेमा, यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म यस्तै सम्बन्धित गुरुको मोबाइल नम्बरमा फोन गरेर जन्म साल महिना गते समय टिपाएर जानकारी लिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरामा हुनुहुन्छ भने सम्बन्धित गुरुको mobile number WhatsApp, Viber, imo, Botim, म्यासेन्जरमा जानकारी लिन सक्नुहुन्छ। तपाईहरूकै जीवन पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। सबै व्यक्तिका विभिन्न ग्रहहरू हुन्छन्, 9वटा ग्रह सबै व्यक्तिको हुन्छ। ग्रहहरू सकिने भन्ने कुरो हुँदैन। जस्तो पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, पृथ्वीको सृष्टि, पृथ्वीको उत्पत्ति र ब्रह्माण्डमा ग्रह तारा नक्षत्रको उत्पत्ति हो। यस्तै पृथ्वी गोलो छ भनिएको छ भने आकाशमा ग्रहहरू छन् भनिएको छ। यस्तै आकाशमा रहेका ग्रह सूर्य भनेको शिर हो, आत्मा हो र संसार रूपी भयलाई ऊर्जा दिने सूर्य ग्रह हो। यस्तै चन्द्रमा भनेको जल तत्त्व हो र चन्द्रमा भनेको लक्ष्मी हो र रानी कारक ग्रह भनिन्छ। आकाशमा सूर्यलाई राजा कारक ग्रह भनिन्छ भने चन्द्रलाई रानी कारक पदले सुशोभित गरिन्छ। चन्द्रमालाई लक्ष्मी भनिन्छ। लक्ष्मी भनेको को हुन्छ? स्त्री हुन्छ र धन पैसा चाहिँ लक्ष्मीले दिन्छन् भनेको छ। यस्तै मङ्गल भनेको पृथ्वी हो, भूमि हो र सेनादि ग्रह हो, हात हतियार कारक ग्रह हो, विस्फोटक पदार्थ हो, बम गोला बारुद हो, सर्जरी अपरेसन हो र मङ्गल ग्रहले मान्छेलाई उग्र खालको रूप गराउँछ भनेको छ। यस्तै मङ्गल ग्रह माङ्गलिक अथवा मङ्गल ग्रह नराम्रो भएपछि मान्छे उग्र खालको राजनीतिक, उग्र खालको आचरण व्यवहार पनि हुन्छ मङ्गल ग्रहले भनेको छ। मङ्गल ग्रहले चोटपटक, दुर्घटना र वाद विवादहरू पनि ल्याउँछ, मुद्दा मामलो पनि ल्याउँछ भन्छ। यस्तै बुध ग्रह भनेको त पृथ्वी तत्त्व हो, पृथ्वीमा सबै चिज प्राप्त हुन्छ, ब्रह्माण्ड ठुलो छ, पृथ्वी सानो छ ब्रह्माण्डभन्दा, त्यसो भएर बुध ग्रह पृथ्वी भन्छ। र बुध ग्रहलाई युवराज कारक ग्रह मानिन्छ। ज्योतिष शास्त्रमा युवराज भनिन्छ, राजाका छोरा युवराज भनिन्छ। यस्तै बृहस्पति ग्रह भनेको ब्रह्माण्ड हो, ब्रह्माण्डमा के के छ र कति तारापुञ्ज ग्रह नक्षत्रहरू छन्, त्यसो भएर बृहस्पति ग्रहलाई ब्रह्माण्ड मानिन्छ। बृहस्पति ग्रहलाई विद्याको सङ्केत, धनको सङ्केत, पुत्रको सङ्केत र इज्जत मान प्रतिष्ठाको सङ्केत, पद प्रतिष्ठा दिन्छ बृहस्पति ग्रहको हो भनिएको। यस्तै बृहस्पति ग्रहले इज्जत मान प्रतिष्ठा पनि दिन्छ, मान र सम्मान पनि बृहस्पति ग्रहले गराउँछ। र बृहस्पति ग्रहले समय पद्धति अनुसार जेल जीवन पनि गराउँछ। यस्तै शुक्र ग्रह भनेको स्त्री कारक ग्रह हुन्, जल तत्त्व हुन्। शुक्र ग्रह र सुन्दरताका ग्रह हुन्, सेवा सुविधाका ग्रह हुन् र कस्तो सेवा सुविधा, कस्तो आनन्दित मान्छे हुन्छ, कस्तो रूप रङ्ग हुन्छ भन्ने कुरा शुक्र ग्रहको then हुन्छ। शुक्र ग्रहले माया, प्रेम, स्नेह, सौन्दर्य र ग्रहको, जसलाई बिहान मर्निङ स्टार पनि भनिन्छ। शनि ग्रह भनेका क्रूर कारक ग्रह हुन्, यमराज कारक ग्रह हुन् र शनिबारको दिन शनिको प्रकोप बढी हुन्छ भनेको छ। राहु केतु भनेका छायाकारक ग्रह हुन्। यी छायाकारक ग्रहले जे चिजको पनि हाम्रो चाहिँ प्रकाश पर्यो भने, लाइटको, सूर्यको अथवा जेको पनि प्रकाश पर्यो भने छाया बन्छ। त्यसो भएर राहु र केतु छायाकारक ग्रह हुन् भनेको। यसरी 9 ग्रह छन्। 9 ग्रहले तपाईँको जन्म, कर्म, उद्देश्य, स्वदेश, विदेश, सरकारी जागिर, जन्म, कर्म र जन्म त भयो, मरण पनि यही तरिकाले भन्ने कुरा लेखिएको हुन्छ ग्रहबाटै तपाईँहरूको चिनाको कुण्डली। यसरी यो अग्नि तत्त्वमा सूर्य र मङ्गल अग्नि तत्त्व छन्। सूर्यलाई ग्रह राजा भए पनि शुभ ग्रह मानिँदैन। सूर्यलाई दुष्ट कारक ग्रह, पापी ग्रह नै मानिन्छ, किनभने अग्नि तत्त्व हुन्छ भनेर। यस्तै तपाईँको चिनाको कुण्डलीमा सूर्य ग्रहले सरकारी जागिर दिन्छ। सरकारी जागिर सूर्य ग्रह मेष राशिमा हुँदैमा सरकारी जागिर हुने होइन। सूर्य ग्रह मेष राशिमा छ, उच्चको छ, तर त्यसैमा राहु शनि मिल्यो भने सरकारी जागिरमा समस्या आउँछ। जागिर खानुभएको छ समस्या, या जागिर हुनै समस्या भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा यिनी 9वटा ग्रह बसेका हुन्छन्। 9वटा ग्रह 12वटा कोठामा र नक्षत्र फल भन्छ। यी नक्षत्रहरू परिवर्तन भइरहन्छन्। ग्रहले आफ्नो अरूको नक्षत्रमा 9वटा ग्रहका 9 तिया 27वटा नक्षत्र छन्। 27वटा नक्षत्रमा एउटा ग्रहका 3वटा नक्षत्र हुन्छ। यस्तै हामीले तपाईँहरूलाई भनेका छौँ नक्षत्र जन्मफल पनि हुन्छ। श्रावणको महिना, कार्तिकको महिना, चैतको महिना र पुसको महिना जन्मिनुभयो। केटी मान्छे जन्मे पनि केटा मान्छेलाई त्यति दोष लाग्दैन। केटी मान्छेलाई विशाखा नक्षत्रमा जन्म भयो, ज्येष्ठा नक्षत्रमा जन्म भयो, मूल नक्षत्रमा जन्म भयो, मघा नक्षत्रमा जन्म भयो, अश्विनी नक्षत्रमा जन्म भयो, राहुको नक्षत्रमा जन्म भयो, बुधको नक्षत्रमा जन्म भयो भने सन्तानमा समस्याको योगहरू बन्दछ या स्वास्थ्यको समस्या बन्छ या महिनावारी पेट सम्बन्धी र जनेन्द्रिय रोगहरू लाग्छ भनेर भन्छ शास्त्रले। अन्य महिनामा जन्मिनेलाई शान्ति स्वस्ति गर्नु पर्दैन। यी नक्षत्रहरू आकाशमा, पातलमा र मर्त्य लोकमा हुन्छन्। यसरी तिनै लोकमा हुँदाखेरि कुन लोकमा बस्दाखेरि कस्तो फल दिन्छ भनिएको छ तपाईहरूलाई। यी नक्षत्रमा मूलैमा जन्मिँदैमा नराम्रो हुने होइन, त्यसमा पनि पहिलो, दोस्रो, तेर्सो, चौथो पाउ हुन्छ। यसरी विशाखामा पनि पहिलो, दोस्रो, तेर्सो, चौथो पाउ हुन्छ। यसै रेवतीको पनि पहिलो, दोस्रो, तेर्सो पाउ हुन्छ भने शतभिषा नक्षत्रको पनि पहिलो, दोस्रो, तेर्सो पाउ हुन्छ। यसरी यी विधि पद्धतिहरू छन्। धनिष्ठादेखि रेवतीसम्म यी 5वटा नक्षत्र छन्। यी 5वटा नक्षत्रमा कसै व्यक्तिको मरण भयो भने पञ्चक पर्ने गर्छ भनेर शास्त्रले भन्छ। पञ्चक पर्ने प्राय जसो तपाईको कुम्भ राशि, मीन राशि, धनिष्ठा नक्षत्रदेखि उता 5वटा नक्षत्रको पञ्चक भनिन्छ। यसरी यी अग्निबार छन्। अग्निबार भनेको सूर्य र मङ्गललाई अग्निबारमा पनि परिणत गरिन्छ। चन्द्र र शुक्रलाई जल तत्त्वमा परिणत गरिन्छ भनिएको छ। यसरी पृथ्वीमा जल उत्पादन गर्ने र जल तत्त्व राशि भनेको पनि छन्। यी 12वटा राशिमध्ये 12वटा राशिमा 4वटा द्विस्वभाव राशि, 4वटा चर राशि र 4वटा स्त्री स्वभाव राशि छ। तपाईहरूको चिनाको कुण्डलीमा धनिस्थानमा चर स्थिर द्विस्वभाव लग्न भयो, भाग्यको मालिक, राज्यको मालिक धनिस्थानमा बस्यो भने मान्छेलाई चर लग्नबाट सुरु भएको छ या द्विस्वभाव लग्नबाट सुरु भएको छ या स्त्री स्वभाव राशिबाट, स्थिर स्वभाव राशिबाट सुरु भएको छ भने धनिस्थानमा बसेको ग्रहले त्यसरी राज्य र भाग्यस्थानको ग्रहले शुभ फल दिन्छ।
जसलाई मत्स्य योग भनिन्छ, माछा योग भनिन्छ। यस्तै 12वटा राशि छन्। 12वटा राशिमा 12वटा राशिको 12वटै चिन्ह दिएको छ। किन मेष राशिको चिन्ह के छ, वृख राशिको चिन्ह के छ र मिथुन राशिको चिन्ह के छ, कर्कटको र सिंहको, कन्याको, तुलाको, वृश्चिक र धनु, मकर र कुम्भ र मीन राशिका चिन्हहरू छन्। मीन राशिको चिन्ह माछा जस्तो हुन्छ भने कुम्भ राशिको घडा जस्तो हुन्छ, मकर राशि कुम्भ राशिको। यस्तै धनु राशिको धनुष जस्तो आकार हुन्छ किन र सिंह राशिको सिंह जस्तो आकार बन्छ किन भनिएको छ। हामीले तपाईहरुलाई जानकारी गराइसकेका छौँ। कर्कट राशिको बिच्छी जस्तो हुन्छ चित्र किन, तुला राशिको तुलो जस्तो हुन्छ किन, कन्या राशिको केटीको फोटा राखिएको हुन्छ किन भनेको छ। त्यो राशि त्यस्तो देखाउनु पर्ने कारण के हो भनेको छ। मेष राशिको गोरुको जस्तो आकार देखाइन्छ किन? आकाशमा यी ग्रहहरू जब घुम्दै जान्छन्, घुम्दै गएर सबै ग्रहहरू यो चन्द्रमा जहाँ गएर सिंहको जस्तो आकार बन्यो भने र चन्द्रमा सिंह राशिमा बस्यो भने सिंह राशि बन्न जान्छ। मेष राशि भनेको चन्द्रमा जब आकाशमा घुम्दै जाँदा विभिन्न ग्रहहरू नक्षत्रहरू गोरुको जस्तो जुरोको जस्तो आकार बन्यो भने मेष राशि बन्न जान्छ। जब चन्द्रमा त्यहाँ पुग्न पर्यो, आकाशमा ग्रह मण्डलहरू त्यसरी बने भनेपछि मेष राशि बन्न जान्छ। यसरी यी ग्रहहरू कहिले देखिन्छन् कहिले देखिँदैनन् किन भन्ने कुरा हुन्छ। पृथ्वी घुम्छ, पृथ्वी घुमिसकेपछि यी ग्रहहरू अस्त मार्गी वक्र पनि चलिरहन्छन् चिनाको कुण्डलीमा। हरेक समय पद्धतिमा कहिलेकाहीँ तीनवटै ग्रहले एकै दिन राशि परिवर्तन गर्ने योग पनि पर्छ भने कसै कुनै दिन दुईटा ग्रहले कुनै समयमा यी ग्रहहरू एक अर्कामा। त्यसो भएर भगवान विष्णुले परमपद भनिएको छ। परमपद भनेको ध्रुवलोक हो। ध्रुवलोकमा उत्तर दिशामा ध्रुव तारा रहेका छन्। ती ध्रुव ताराभन्दा माथि यी ग्रह मण्डल तारा सूर्य चन्द्रमा कुनै पनि प्रवेश गर्न मिल्दैन। ध्रुव तारा जसलाई प्रदक्षिणा नै गर्नुपर्छ आकाशमा भनिएको छ, जसलाई चाहिँ सबै ग्रहले प्रदक्षिणा गर्छन् भनिएको छ, दाहिने पारेर घुम्छन्, त्यहाँभन्दा माथितिर जान हुँदैन। सत्ययुगमा ध्रुवलोक भनिएको छ। त्यसो भएर ब्रह्माण्डमा ध्रुव तारा अटल र अमर रहेका छन्। त्यसो भएर ध्रुवलोक पनि छ। यो पृथ्वी हो, ब्रह्माण्ड हो, ग्रह दशाहरू मान्छेलाई हुन्छन् र ग्रह दशाले सफल असफल बनाउँछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा यी नक्षत्र भए, ग्रह भए र राशि भए र बार भए। हामीले तपाईँहरूलाई भन्छौँ कुनै जीवन पद्धतिमा तपाईँको अब नाम राशि र नक्षत्रहरू फरक पर्न सक्छ। तपाईँको चिनाको जन्म कुण्डली अनुसार हामीले बार मिलो राशि मिलो भनेपछि तपाईँहरूलाई फलादेश दिने हो। तपाईँको चिनाको कुण्डलीमा बार पनि मिलेन राशि पनि मिलेन भने तपाईँले भुल्नुभएको या तपाईँको त्यो होइन भन्ने कुरा प्रमाणित हुन जान्छ। किन? अब जन्मदिनै मातापिताले चिना बनाइदिनु भयो, चिना राखिदिनु भएको छ, चिनाको नाम पनि थाहा छैन, राशि पनि थाहा छैन भने कर्म पनि नचिन्न सकिन्छ भनेको छ। यो लोक हो, यो लोकमा जन्म भइसकेपछि एउटा व्यक्ति विशेष होइन, ठाउँ वस्तु भूगोल बोट बिरुवा रुख नदी देशको नाम राखिन्छ। त्यस्तै तपाईँ पनि जन्मिँदाखेरि नाम राशि नक्षत्र हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, हजुर नमस्कार, हजुर भन्नुहोस् कसको बारेमा होला?
मेरो आफ्नै बारेमा हो।
हजुर जन्ममिति भन्नुहोस्।
2034 साल
2034 साल,
मङ्सिर 27 गते बिहान 9:12 जाँदाखेरि।
जन्म जिल्ला।
कास्की।
अब 34 सालले कति वर्ष हुनुभयो त? 46, 47, 48 वर्ष हुनुभएछ होइन?
हजुर हजुर
अब मङ्सिरको महिनादेखि 49मा लागिन्छ के अरे होइन?
हजुर।
अब हेरौँ के अरे के नाम राशि नक्षत्र आउँछ, कस्तो काम नगरे।
गुरु यहाँ अलिकति कारोबार बिग्रियो क्यारिस मङ्गलले आफ्नै ढङ्गले त्यो अलि आउँछ कि आउँदैन, कस्तो ह के ह, फसिएको फसी हुने हो कि के हुने हो, यसो गराएमा हेरिदिनु पर्यो गुरु।
अनि तपाईँले कारोबार गर्नुभन्दा अगाडि हेराउनु भएको थियो र हेराउनु भएन नि त, अहिले कारोबार बिग्रिसकेपछि हेराएर हुन्छ। र तपाईँको के बारको जन्म हो? सोमबारको जन्म, धनुराशि हो।
हजुर।
अब चिनामा के योग छ त तपाईँको?
अब भाग्यमा राहुकेतु छ, भाग्य उदय ढिलो हुन्छ। तपाईँको त जागिर खाने कुण्डली हो, त जागिर खानु भएन?
जागिर खाइएन गुरु।
अनि जागिर खाने कुण्डली हो, 11औं स्थानमा सूर्य छ। अब अहिले तपाईँको परिस्थिति ठिक छैन। तपाईँको परिस्थिति अब 44 वर्षदेखि 52 वर्षमा धेरै नराम्रो है।
हजुर।
योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2034 साल 8 महिना 27 गते सोमबार परेको छ। पूर्वाषाढा नक्षत्र पहिलो चरण भूबाट नाम उडेको छ। पूर्वाषाढा नक्षत्र पहिलो चरण भूबाट नाम उडेको छ। राशिमा धनु राशि छ। धनु राशि हेर्नुहोला। तपाईँको चिनाको कुण्डलीमा चर लग्नबाट सुरु भएको छ, विदेशको यात्रा हुन्छ भनिएको छ। अब चाइना इन्डियातिर गएर आएर दोष मेट्नु भने मलाई भन्नु केही छैन, नत्र भने श्रीमती छोरा छोरी कसैबाट विदेशको भ्रमण पनि हुन्छ, विदेश पनि गइन्छ भनेको छ। लग्न स्थान दोस्रो स्थानमा कुनै पनि ग्रह छैन। तेस्रो स्थानमा केतु छ। तेस्रो स्थानको केतुले बन्धु बान्धव दाजुभाइ इष्टमित्रसँग वैचारिक द्वन्द्व बढ्छ, आफन्त मान्छेबाट टाढा बस्नुपर्छ भनिएको छ। तेस्रो स्थानको केतुले आफन्त मान्छेसँग आर्थिक लेनदेनको कारणले वैचारिक द्वन्द्व पनि बढ्न सक्छ भनेको छ। तेस्रो स्थानको केतु छ, आफूभन्दा पछाडि भाइ बिना आउन ढिलो हुन्छ, मातापिताको मिन्से खेर जान्छ, अथवा भाइ बिना आयो भने ढिलो आउने, बहिनी आउने, भाइ आउन ढिलो हुने, भाइसँग आए भाइ आयो भने वैचारिक द्वन्द्व बढ्ने भनेको छ। चौथो स्थानमा पाँचौँ स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थानमा बृहस्पति छ। छैटौँ स्थानको बृहस्पतिले शुभ फल दिन्छ, कुलदेवताको दोष देखिन्छ, कुलदेवतालाई पुज्नुपर्छ, मान्नुपर्छ भनेको छ। किनकि छैटौँ स्थानको बृहस्पतिले 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 6 महिना कति वर्षमा तपाईँको कुल पूजा हुन्छ, कहिलेकाहीँ सम्झिनुपर्छ र पर्वमा चाहिँ सामेल पनि हुनुपर्छ। केही दिनुपर्ने ध्वजा घण्टा आफ्नो चलन अनुसार गच्छे अनुसारको मन्दिरमा दान पनि दिनुपर्छ भनेको छ। त्यो गर्यो भने कुलदेवता शान्त हुन्छ भनेको छ। सप्तम स्थान मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ। माङ्गलिक योगले चोटपटक दुर्घटना, पत्नी सुखमा बाधा, श्रीमतीको आफ्नो केही स्वास्थ्यमा समस्या आउँछ, रक्त सञ्चारको समस्या हुन्छ, केही सर्जरी अपरेसन, चोटपटक दुर्घटना हुन्छ भनेको छ। अष्टम स्थानमा शनि छ। अष्टम स्थानको शनिले शतायु 105 वर्षको आयु हुन्छ भनेको छ। भाग्य स्थानमा राहु, तेर्सो स्थान केतु छ। भाग्यमा बसेको राहुले अचानक धन प्राप्ति हुन्छ। 52 वर्ष, 58 वर्ष, 62 वर्ष, 70 वर्षमा अचानक कसैको धन पनि प्राप्त हुन्छ भनेको छ। अब काहीँ जग्गा जमिन किन्दाखेरि तपाईँलाई कसैले चाहिँ पछि दिनु होला, अहिले पास गर्नुहोस् भन्नु, अलिकति दिएर छोडो कि। अब कसैको जन्म दिने माता पिता, सासू ससुरा, अब दाई भाइ, इष्टमित्र, बन्धु बान्धव कसैको सन्तान नभएको धन आउने हो कि। भाग्यमा उच्चको राहुले अचानक धन प्राप्ति हुन्छ। भाग्यमा राहु छ, भाग्य उदय ढिलो हुन्छ, जे गरे पनि सुख मिल्दैन। भाग्यको राहुले विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो, बिहा गरे पुत्र हुन ढिलो, जागिर खाए प्रमोसन हुन ढिलो, व्यापार गरे सुखी सम्पन्न हुन ढिलो। भाग्यमा राहु होस्। भाग्यको राहुले जन्मदिने मातापितालाई पनि छिटै असर गर्न सक्छ, सासू ससुरा मातापितालाई भनेको छ। भाग्यको राहुले हातखुट्टा शिरमा चोटपटक लाग्छ, जति गरे पनि भाग्यमा भयङ्कर अवरोध गर्छ भनेको छ। दशौं स्थानमा कुनै गर्छ भने एघारौँ स्थानमा सूर्य छ। एघारौँ स्थानको सूर्यले सरकारी जागिर दिन्छ, राज्यबाट दिनुपर्ने सेवा सुविधा आथा धन दिन्छ। एघारौँ स्थानमा सूर्य र शुक्र छ, पत्नी सुखमा बाधा दिन्छ, सरकारी जागिर खाए पनि पिन्सिङमा बेहुत अवरोध गर्छ भनेको छ। बाह्रौँ स्थानमा बुध र चन्द्रमा छ। बाह्रौँ स्थानको चन्द्रमाले विदेशी डलर कमाउने, विदेशै जाने, देउरे अङ्गतिर कोठी हुने, देउरे आँखाको समस्या हुने। बाह्रौँ स्थानको बुध र चन्द्रमाले व्यापारी बनाउँछ, काँचो कपडाको व्यापारी अथवा उद्योगपति पनि बनाउँछ। बाह्रौँ स्थानको बुधले पार्टनरसिपमा व्यवसाय गर्यो भने हिरोबाट जिरो पनि बनाइदिन्छ भनेको छ। अब तपाईँले मेरो भाग्यमा राहु केतु बसेको मान्छेको त जग्गा जमिन पनि बाँझो रहन्छ, पहाडतिर छ भने जग्गा जमिन पनि बाँझो रहन्छ। आफ्नो पिताको पैतृक सम्पत्तिमा पनि सरकारले बाटो हानिदिन्छ। आफ्नो पैतृक सम्पत्ति बिक्री वितरण गर्यो भने पैसै दिँदैन, पास गरिदियो पैसा पछि दिउँला भने खाइदिन्छ, सबै चिज भनेको छ। भाग्यमा राहु केतु छ। अब तपाईँ माङ्गलिक हुनुहुन्छ, भाग्यमा राहु केतु छ, अरू त्यस्तो नराम्रो योग त केही पनि छैन। अब तपाईँले ग्रह शान्ति पहिला गरेको हो भनेपछि मलाई चाहिँ 43 वर्षदेखि 51-52 वर्षसम्म सङ्कटा ग्रह चल्दैछ, भाग्यको राहुकेतु चल्दैछ भन्ने कुरा बुझ्नुपर्ने। 43 वर्षदेखि 51 वर्षसम्म तपाईँले दिएको पैसा अब ग्रह शान्ति गरे त आउला, नत्र भने लेखेर राख्नुहोस्, आउनेवाला छैन। राहु ग्रह चलेको बेला 43 वर्षदेखि 51 वर्षको समय भनेको तपाईँको एकदम ब्याड समय हो। भाग्यको राहुकेतुले जन्म दिने मातापिता, सासू ससुरो, हजुरबा हजुरआमा कसैले हानि नोक्सानी पुर्याउने, शोक बिहोर्नु पर्ने, धन सम्पत्ति अर्काले खाने, जे काम गर्दा पनि जसलाई राम्रो गरौँ विवादै विवाद सिर्जना हुने, कसैको उद्धार गरिदियो त्यसै मान्छेले वैचारिक द्वन्द्व बढ्ने। अब केमा समस्या आयो? तपाईँको आर्थिकमा समस्या आयो कि सामाजिकमा समस्या आयो कि कसैको पद प्रतिष्ठामा समस्या आयो कि तपाईँको स्वास्थ्यमा समस्या आयो कि तपाईँको राजनीतिकमा समस्या आयो, त्यो मलाई थाहा छैन। तपाईँको 43 वर्षदेखि 51 वर्षको समय भनेको धेरै नराम्रो हो। अझ 3 वर्ष छ। सङ्कटो गर सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलोतसुदनम राहु बाहु खाऊ भन्छ। धन इज्जत मान प्रतिष्ठा स्वास्थ्य सबै कुराहरूमा अवरोध गर्छ भनेको छ। अब 43मा 44मा दिनुभयो कि 45मा दिनुभयो कि 46मा दिनुभयो कि 47मा दिनुभयो कि अहिले दिनुभयो, त्यही हो। हातले दिएर खुट्टालाई दुःख भन्छ कि। अब बिजनेस व्यापार गर्नुभन्दा केही लगानी गर्नुभन्दा दिनुभन्दा अगाडि त सोध्नु भएन होला। त्यतिखेर त अब चहल महल थियो होला के रे, अनि या के हुन्छ र भन्नु होला। अब चाहिँ के भन्छ अरे, जब परिसकेपछि थाहा पाउनु भयो होला। त्यसो भएर तपाईँको परिस्थिति ठिक होइन। अब तपाईँको परिस्थिति भनेको यो सबै कुरामा असर गर्ने हो। त्यसो भएर बुझ्नुपर्छ भनेको छ। हामीले तपाईँहरूलाई त भन्ने एउटा सही कुरा र सही निर्देशन दिने हो, सही निर्देशन र सही कुरा दिने। अब यसको उपाय के छ त? माङ्गलिक योगको शान्ति गर्नुभएको, राहु केतुको शान्ति गर्नुभएको भनेपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि बिहान बिहान शनिबारको दिन झिसमिसेमा तेल घसेर नुहाउनुहोस्। जौ तिल कुश गङ्गाजीको जल, जौले तिलले कुशले गङ्गाजीको जलले र गाईको दुधले र थोरै बेसार हालेर एउटा भाँडोमा राख्नुहोस्। अनि त्यहाँबाट नुहाउँदाखेरि 2-3 थोपा बाल्टीमा हाल्नुहोस्, त्यही पानीले सर्लक्क नुहाउनुहोस्। त्यसपछि झिसमिसेमा पिपलको बोटमा तिलको सर्स्युको तिलको तेल र बाती बाल्नुहोस्। अनि पिपललाई एउटा तामाको कलशमा जौ तिल कुश मास सर्स्यौँ हालेर पिपललाई चाहिँ जल चढाउनुहोस्। पिपललाई पञ्चरङ्गी धागो बेर्नुहोस्। पिपललाई 9 चोटि परिक्रमा गर्नुहोस्, तपाईँको राम्रो हुन्छ। होइन यो राहु र केतुको शान्ति गरेको छैन, माङ्गलिक योगको शान्ति गरेको छैन भने पहिला दान सामग्री बनाउने, मङ्गल ग्रहको राहु केतुको शान्ति गर्ने, त्यसपछि शनिबार शनिबार दैनिक हप्तामा एकचोटि गऱ्यो भने राम्रो हुन्छ भनेको छ। पिपललाई किन पूजा गरिन्छ, तुलसीलाई घरमा किन लाइन्छ, उखु घरमा किन लाइन्छ, केराको बोट पूजा गर्दा किन राखिन्छ, घरमा निमको बोट किन लगाइन्छ भन्ने कुरा विचार गर्नुपर्छ। अब हामी त के छ त, अशोकको बुटा लाउँछौँ। अशोकको बुटाले घरमा के गर्छ, न अक्सिजन दिन्छ, न त्यसले फल दिन्छ, न त्यसले सुगन्ध दिन्छ। घरमा निमको बोट लगाइयो भनेपछि रोगहरू भाग्छन् भन्छ। घरमा तुलसी लगाउनाले लक्ष्मीको वास हुन्छ भनेको छ। तुलसी जननी भन्छ नि। त्यसो भएर अब यो काम गरेपछि हुन्छ। अहिले अब राहु ग्रह चलेको छ, पहिला राहु केतुको पनि शान्ति गरेको हो, मङ्गल ग्रहको पनि दान सामग्री बनाएर दान गरेको हो भने त्यो काम गर्ने, होइन भने राहु केतुको पनि शान्ति गर्ने अहिले। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ कि चिनामा के के योग पर्यो त्यो योगको शान्ति गर्ने, अनि त्यहाँबाट शनि चले शनिको गर्ने, मङ्गल चले मङ्गलको गर्ने, राहु चले राहुको गर्ने। त्यसो भएर त्यसरी गर्ने हो इच्छा गच्छे अनुसारको। अब कालसर्पयोग परेको मान्छेलाई सुन चाँदी तामाका नाग बना, नौ थरीको टिको बना, नौ थरीको अन्न बना, नौ थरीको कपडा दान गर, नौ थरीको फुल दान गर, अनि त्यसपछि 9वटा ग्रहको समिधाले होम हाल भन्छ। 9वटा ग्रहको समिधा बजारमा 9वटा काठ पाउँछ पूजा पसलमा। सूर्यको आँख, चन्द्रमाको पलस, पलस भनेको साल, मङ्गलको खैर, बुधको दतियोल, बृहस्पतिको पिपल, शुक्रको डुम्री, शनिको स्वामी, राहुको दुबो, केतुको कुश, 9वटा समिधा पाउँछ। त्यो समिधालाई धेरै पर्दैन, 20 रुपियाँ पर्छ। त्यो 20 रुपियाँको ती 9वटा समिधा ल्याएर अन्य दाउरामा थोरै हालेर बाले सल्काए त दोष मेटिहाल्छ। एक नम्बर होम्दाखेरि। अब होम्दाखेरि जौ, तिल, कुश, दुबो, दुबोको एउटा तान्द्रा हालो, कुशको एउटा तान्द्रा हालो, अनि जौ, तिल, कुश होमन सामग्री बनायो, अनि होम्नु पर्यो। अब ग्रह त काट्ने, ग्रह त काट्ने, तपाईँहरूलाई मैले भन्छु कि तपाईँहरू लोकसेवामा इक्जाम दिनुभयो, परीक्षामा इक्जाम दिनुभयो, 2 2 जोड्दा 4 हुन्छ भनेपछि तपाईँको नम्बर आयो, 2 2 जोड्दा 3 हुन्छ भनेर लेख्यो भने नम्बर आउँछ, पास गर्छ र लोकसेवाले गर्दैन। त्यसो भएर आकाशमा प्लेन उडाउँछ पाइलटले, तर पाइलटले तानेर धकेलेर उडाएको होइन कि कस्तो आनन्दसँग उसले चलाउँछ, चलाइदिन्छ। विधि र पद्धति जानेपछि सजिलो छ, विधि र पद्धति नजानेपछि आकाशका सूर्य पृथ्वीमा झराल्नै खोजे पनि सकिँदैन। त्यसो भएर विधि र पद्धति राम्रो छ। अब हुनेले इच्छा गच्छे अनुसारको दान गर्ने, अब हुँदै नहुने गरिब मान्छेले के गर्ने त, त्यत्तिकै बस्ने, हेरेर बस्ने, दुःखै पाउने हो त होइन। गुरुजी मसँग 2-4 हजार रुपियाँ छ, यसो नवग्रहको सबै सामग्री छ भने यसो गरिदिनुहोस् न हजुर, दया धर्म भन्ने। मान्छेमा ज्ञान धर्म दया धर्म पनि हुनुपर्छ कि। हो त्यसो भएर के हुन्छ भन्दा जब मानिसलाई पर्दैन नि तबसम्म थाहा हुँदैन, जबसम्म परिसकेपछि मानिसलाई थाहा हुन्छ दुःख भन्ने के हो, सुख भन्ने के हो, भाग्य भन्नेको के हो, कर्म भनेको के हो। त्यसो भएर के भनिन्छ नि, जसलाई उपकार गरौँ त्यसै मान्छेले सिद्ध्याइदिन्छ। त्यसो भएर यो कलियुगमा कसैको उपकार गर्नु त्यति राम्रो छैन। अर्थी उपदेश र औषधि हामी भन्छौँ सधैँ तिता हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम।
सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति हुन्छन् र ती दिन दशा ग्रहहरूले मान्छेलाई शुभ अशुभ फलहरू दिन्छ। ती तपाईँका चिनाका कुण्डलीमा 9वटा ग्रह पालै पालो चलिरहन्छ। जीवन पद्धतिमा 9वटा ग्रह पालै शान्ति चलिरहन्छ। यी ग्रहमा स्वामी पत्नी ग्रहहरू पनि चल्छ। कहिलेकाहीँ स्वामी पत्नी ग्रह जुडे भने मनुष्यको मृत्यु नै हुन्छ भनेर शास्त्रले भन्छ, तपाईँहरूकै चिनाका कुण्डली। यसरी यी ग्रहहरू छन्, ग्रहहरूले दुःख दिन्छ। त्यसरी हामीले भन्छौँ गाग्रीको मोल गाग्राले खान्छ। गाग्री किन्ने पैसा तामाको गाग्री किनेर खायो भने सधैँभरि हुन्छ र गाग्रीको मोल गाग्राले खायो भनेपछि माटाको भाँडो किन्यो भने फुट्छ फेरि किन्यो, फुट्छ फेरि किन्यो भनेपछि गाग्री किन्ने मोल गाग्राले खान्छ भनेको छ। हामीले तपाईँहरूलाई भन्छौँ एकचोटि राम्रोसँग ग्रह शान्ति स्वस्ति गर्नुहोस्, विधि पद्धतिमा भएन भने कर्म गर्नुहोस्, समस्या छ भनेपछि उपचार पनि गर्नुपर्छ। उपचार भनेको के त? तपाईँ बिरामी हुनुहुन्छ, ग्रह शान्ति स्वस्ति पनि गर्नुभयो, ठिक भएन भने हस्पिटल पनि जानु परेन, जानु पर्यो। हस्पिटल पनि त्यत्तिकै बनेको छैन। अब यी ग्रहका योगहरू कस्तो हुन्छ भने कसैलाई ग्रह शान्ति गरे ठिक हुन्छ, कसैलाई हस्पिटलमा उपचार गरे ठिक हुन्छ, कसैको धन हानि नोक्सानी गरे ठिक हुन्छ, कसैलाई टाढा गएपछि ठिक हुन्छ, कसै कहाँ माता कहाँ गएर खरानी उडाइदिएपछि ठिक हुन्छ, कोही धामी कहाँ गएर खरानी उडाइदिए ठिक हुन्छ, होइन? यो विधि पद्धति जस भन्ने हुन्छ कि कसको जस लाग्ने र कहाँ गएर ठिक हुने भन्ने कुरो हुन्छ, तपाईँहरूले विचार गर्नुपर्छ। र ज्योतिषी शास्त्र भनेको के हो भन्दा एकदम हार्ड विषय पनि हो। यसको फलादेश र विधि र पद्धति एउटा विषय जानु भने अर्को जान्नु मन लाग्छ, बहुत गाह्रो हुन्छ। र त्यस्तै ग्रह त शान्ति स्वस्ति गरियो, छिटो घरका वास्तुशास्त्रले पनि दुःख दिए हुन् कि घरका वास्तुशास्त्र के छ, कस्तो घरमा बस्दा कता फर्केको घरमा बस्दा मान्छे रोगी ऋणी हुन्छ, त्यो पनि नियम छ। कस्तो घरमा बस्नु हुँदैन, कस्तो घरमा बसेपछि के हुन्छ भनेको छ। अब हामीले यो सम्बन्धीका सबै कुराहरू जानकारी गराइसकेका छौँ। अब ज्योतिषी शास्त्रमा भन्छ पश्चिम दक्षिण फर्केको घरमा नबस्नुहोस् भन्छ। यो पृथ्वीमा पश्चिम दक्षिण फर्केकै घरमा नबस्ने भने त कसरी घर जग्गा जमिन बिग्रियो होला र हुन्छ त, सम्भव छ त छैन। त्यही पश्चिम दक्षिण फर्केको घरको मान्छे अरबपति खरबपति छ, उच्च अधिकारी छ, देशको प्रधानमन्त्री राष्ट्रपति छ, के भयो त भन्दा ग्रहले पनि साथ दिनु पर्यो। वास्तु दोष यन्त्र पनि हुन्छ, त्यसो भएर घरमा वास्तु यन्त्र राख्नु पनि आवश्यक हुन्छ भनेको। त्यसो भएर अब मैले त पश्चिम फर्केको घर किनेको छु, म पश्चिम फर्केको घरमा बस्नुहुन्न भनौँ ज्योतिषले भन्ने होइन। त्यसको काम हो त ज्योतिषको भनिदियो, सिद्धियो। अब त्यसको समाधान विधि पद्धति के हो त त्यतातिर जाने हो। ज्योतिषले ग्रह छन् भनिदियो, ग्रह नराम्रा छन् भनौँ, त्यसलाई राम्रो बनाउने उपाय विधि पद्धति के छ त? मैले त तपाईँहरूलाई भन्छु भाग्य भनेको म तपाईँहरूको भाग्य बनाउने ज्योतिष होइन। भाग्य भनेको आफैले बनाउने हो, भाग्य भनेको बनाउने हो। म ज्योतिष हुँ, म ज्योतिष भयो भने भाग्य बनाउन जान्ने भएको भए म पनि देशको ठुलै मान्छे बन्थ्यो होला। तर मलाई के छ त ज्योतिष शास्त्रमा मात्रै दियो, अन्यमा दिएन। त्यसो भएर कर्म के गरेर खान लेखाएको छ बुझ्ने हो कि के कर्म गरेर खान लेखेको छ र कस्तो समय चल्दछ बुझ्ने हो। अरबौँ खरबौँ करोडौँ धन सम्पत्ति गइसकेपछि पछुताउनु बाहेक सिवाय केही पनि छैन। किन? समयमा जानकारी लिएन, धन पनि गइसक्यो, इज्जत पनि गइसक्यो, प्रतिष्ठा पनि गइसक्यो, मान मर्यादा पनि गइसक्यो, पछि बुझेर काम छ त छैन। त्यसो भएको कारणले ज्योतिष शास्त्रमा भनिएको छ भूत वर्तमान र भविष्य। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ छ भनेर नमात्तिनुहोस्, छैन भनेर नआत्तिनुहोस्। आत्तिने होइन, आत्तिएर तपाईँलाई के हुन्छ?
कसैले लाखा भनेर दिन्छ, दिँदैन, दिन्छ एक दिन दिन्छ। त्यसो भएर त्यो आफूले विचार गर्नुपर्छ समय पद्धतिले। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो हेलो,
हेलो, हजुर नमस्कार।
हजुर नमस्ते गुरु।
हजुर भन्नुहोस्, कसको बारेमा, जन्ममिति भन्नुहोस्।
2055 12 महिना 10 गते।
2055 12 महिना 10 गते, समय,
समय बिहान घाम झुल्केको समयमा 7 बजेतिर।
जन्म जिल्ला।
मकवानपुर गढी।
25, 26, 27 वर्षको, अब 28 वर्ष हुनुहुन्छ होइन?
हजुर हजुर
कसको हो यो, तपाईँकै हो?
हजुर
के राशि हेर्नुहुन्छ? यहाँ त बुधबारको जन्म आउँछ त।
हजुर। राशि के आउँदो रहेछ?
के राशि हेर्नुहुन्छ भन्नु न पहिला, तपाईँ के नाम हो तपाईँको?
मिथुन राशि।
हजुर,
मिथुन राशि।
बुधबारको जन्म, मिथुन राशि, कबाट काबाट कीबाट के हो? कविता हो कि कृष्णा हो कि कमला हो?
कृष्ण होला।
तपाईँको त सरकारी जागिर दिइरहेछ, सरकारी जागिरभन्दा विदेश जाँदा राम्रो भनेको छ, के गर्नुभयो?
केही पनि भएको छैन अहिलेसम्म, सरकारी जागिर पनि भएको छैन, विदेश पनि भएकै छैन।
विदेश भिसा एप्लाई गर्नुभएको थियो?
छैन, विदेशको लागि एप्लाई चाहिँ गरेको छैन, सरकारीको लागि चाहिँ लोकसेवाहरू पढिरहेको, तर त्यो हुँदै भएन।
कतिचोटि लोकसेवा दिनुभयो? 3 चोटि कि 5 चोटि?
खोइ त्यो त यादै छैन, दिन चाहिँ दिएँ दुई तिनचोटि।
अनि तपाईँलाई पति सुख पनि छैन त, बिहा गर्नुभयो कि नै? तपाईँले 22 वर्ष 23 वर्षमा बिहा गरे त पति सुख पनि मिल्छ, नत्र पति सुख पनि मिल्दैन भन्छ, के गर्नुभयो?
छैन, बिहे पनि गरेको छैन।
ल योहो टेलिभिजन हेर्नुहोस् है। उहाँले भन्नुहुन्छ 2055 साल 12 महिना 10 गते बुधबार परेको छ। मृगशिरा नक्षत्र तेर्सो चरण काबाट नाम उडेको छ। मृगशिरा नक्षत्र तेर्सो चरण काबाट नाम उडेको छ। राशिमा मिथुन राशि छ। मिथुन राशि हेर्नुहोला। अब यहाँ त काबाट नाम भनिदियो ज्योतिषले, मेरो त कविता हो, कृष्णा हो, छाया हो भनेर मक्ख नपर्नु होला। मिथुन राशि हेर्ने, मिथुन राशिमा 9वटा अक्षर हुन्छन्। अब त्यहाँको ज्योतिषले केबाट राखेको छ, कबाट राखौ कि काबाट राखौ कि कीबाट राखौ कि कुमारी राखौ कि छाया राखौ कि घनश्याम राखौ कि नागथोली ङबाट राखौ, मलाई थाहा छैन। तपाईँको चिनाको कुण्डलीमा लग्न स्थानमा सूर्य छ। लग्न स्थानको सूर्यले रिसालु गराउँछ, छिट्टो रिस उठ्ने बनाउँछ, हाइट वेट हुन्छ, अग्लो हुन्छ मान्छे भनेको। लग्न स्थानको बृहस्पतिले पुरोहित पण्डित बनाउँछ, ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। लग्न स्थानमा सूर्य र बृहस्पतिले सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। धनस्थानमा शुक्र छ, धनस्थानको शुक्रले थन्काइ नसक्ने धन कमाइ हुन्छ। दोस्रो स्थानमा शनि छ, निचो छ। शनि र शुक्रले धन सम्पत्ति अर्काले खाइदिन्छ, बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ, भविष्यमा दाँत किराले खाने, बुद्धि बङ्गारा दाँत धन सम्पत्ति अर्काले खाने। धनस्थानमा शनिले विदेशी डलर कमाउनुपर्छ, विदेशको यात्रा पनि त्यति फलदायी छैन, किनकि धनस्थानमा शनि निचो छ। तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा चन्द्रमा छ। चौथो स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ। लग्नमा बृहस्पति, चौथो स्थानको चन्द्रमाले स्कलरसिप छात्रवृत्ति अवार्डमा पनि पढ्न सक्छ भनेको छ। पञ्चम स्थानमा राहु, 11औं स्थान केतु छ। पञ्चम स्थानको राहु, 11औं स्थान केतुले हार्ड विषयमा साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी, इन्जिनियर सम्बन्धी अध्ययन गर्नुपर्छ। अध्ययन गर्दा गर्दै बिचैमा अवरोध पनि गर्न सक्छ। एसएलसीमा 11, 12 ब्याचलरमा 1-2 नम्बर नपुगेर डिभिजन फुत्किन सक्छ, ब्याक लाग्न सक्छ, ग्याप हुन सक्छ भनेको छ। होइन मैले त पास गरेँ, ब्याचलर सेकेन्ड इयर दिने बेला ब्याक लागेको थियो, थर्ड इयर दिने बेला कटाएँ भनेर नभन्नु होला, त्यो हुन्छ। पञ्चम स्थानमा राहु, 11औं स्थान केतुले महिनावारी पेट सम्बन्धी समस्या आउँछ। पञ्चम स्थानको राहु, 11औं स्थान केतुले यस्तै केटासँग विवाह भने सन्तानै नदिएर हाहाकार मचाइदिन्छ भनेको छ। पञ्चम स्थानमा राहु, 11औं स्थान केतु आंशिक काला सर्पयोग छ। काला सर्पयोगले 9 ग्रहले दिने फल पनि दिन्छ, 9 ग्रहले दिने फललाई पनि खाइदिन्छ भनेको दिन सक्दैन। पञ्चम स्थानमा राहु, 11औं स्थान केतु राहुबाट सुरु भएर केतुमा अन्त्य भएको काल सर्पयोगले दुखदायी जीवन हुन्छ भनेको छ। जति नै पढे पनि पढाइ नै हुँदैन, योग्यता अनुसारको कामै पाइँदैन, मान्छे चिन्तित बनाउँछ, नागयोग पर्छ, सर्प देवी देवताको सपना देख्नु, सपना देशी बिर्सिनु भनेको छ। छैटौँ सातौँमा कुनै ग्रह छैन। अष्टम स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ। माङ्गलिक योगले के हुन्छ, विवाहमा समस्या आउँछ, विवाह नहुन पनि सक्छ, विवाह भएर कुरोकानी विवाह गर्न केटासँग नमिल्न सक्छ, विवाह भए डिभोर्स हुन सक्छ, बुढालाई टाढा राख्न सक्छ, रक्त सञ्चारको समस्या आउन सक्छ भनेको छ।
भाग्यमा कुनै ग्रह छैन, दशौं स्थानमा कुनै ग्रह छैन, 11औं स्थानमा केतु, पञ्चम स्थानमा राहु छ, कृतिहरू राख्छ। 12औं स्थानमा बुध छ, 12औं स्थानको बुधले पार्टनरसिपमा व्यवसाय गर्यो भने जिरो बनाइदिन्छ हिरोबाट भनेको छ। लग्नमा सूर्य छ, 12औं स्थानमा बुध, दोस्रो स्थानमा शुक्र छ, उभयचरी नाम गरेको राजयोग छ। तपाईँले कालसर्पयोग नौग्रहको शान्ति गर्नुहोस् त, नौग्रहको शान्ति गर्नुहोस्। तपाईँलाई के चाहियो? सरकारी जागिर चाहियो कि अमेरिका चाहियो कि उद्योगपति चाहियो? तपाईँको त्यो हुन्छ। अब लग्नमा सूर्य बस्यो, कालसर्प अरिष्ट योग परेको छ, अनि कहाँ हुन्छ? त्यसो भएर नौग्रहको शान्ति गर्ने, 23 वर्षभित्र जागिर खाने, बिहा गर्ने हो। अहिले त उल्का ग्रह चलेको छ, उल्कै हुन्छ भन्छ अझ 2 वर्ष। उल्का ग्रहले रात दिन शास्त्र पढे पनि बुझ्दैन, उल्काले उल्कै बनाउँछ, कोही माग्न आएको कुरो पनि मिल्दैन। उल्का शनि ग्रह चलेको छ, एक दिन पढ्ने, 3 दिन बस्ने, 2 दिन राम्रोसँग 2 रात पढ्यो भने 10 दिन बस्नुपर्छ। उल्का ग्रह चलेको छ, उल्कै हुन्छ भने जन्मदिने माता पिताको स्वास्थ्यमा समस्या आउँछ, पढाइ ब्रेक हुन्छ, विदेश जाम कि जागिर खाम निर्णय गर्न पनि सकिँदैन, उल्का ग्रह चलेको छ। त्यसो भएर यो नौग्रहको शान्ति गर्नुहोस्, तपाईँले के चिज चाहनुहुन्छ त्यो प्राप्त हुन्छ। लग्नमा सूर्य र बृहस्पतिले राजनीति गर्यो भने मन्त्री हुन्छ भन्छ, काठमाडौँमै घर जग्गा जमिन हुन्छ, उच्च अधिकारी हुन्छ भनेको छ। ग्रह शान्ति गर्न नपर्ने, एकजना गुरुलाई ल्याउने अनि त्यहाँबाट पिपलको बोटामा जाने, धागो सागो बेर्ने, अनि लौ ग्रह शान्ति भयो भने हो। त्यसो भएर नयाँ जोगीले बढी खरानी घस्छ अरे कि। पुरानो जोगीलाई त लटासटा पाल्या हुन्छ, वर्षौँदेखि चिनिरहेको छ नि यो जोगी हो भन्ने थाहा हुन्छ। जो नयाँ जोगी हुन्छ नि त्यसले बढी खरानी घस्छ अरे कि, छिटो परिचय हुनु चाहिँ नक्कली हो। त्यस्तै नौग्रहको शान्ति गर्नु भएन होला, अनि त्यहाँबाट कहाँबाट चाहिँ अनि त्यहाँबाट तपाईँलाई जागिर पनि चाहियो, अमेरिका पनि चाहियो, बिहा पनि चाहियो, उद्योगपति पनि चाहियो, अरबौँ खरबौँ धन सम्पत्ति पनि चाहियो, तर ग्रह शान्ति गर्नु भएन होला, के ग्रह चल्याएको छ बुझ्नु भएन होला, अनि कहाँबाट हुन्छ। त्यसो भएर समयलाई बुझ्ने हो कि। एउटा समयले पनि सिकाएको छ, एउटा रुखले पनि चैत वैशाखको महिना झर्नुपर्छ, पालुवा पलाउनुपर्छ, फुललाई पनि रोप्यो भने सुगन्धि दिनुपर्छ, फुल्नुपर्छ, फल्नुपर्छ भन्ने थाहा छ भने पृथ्वीमा तपाईँ जन्मेपछि यो नौ ग्रह कालसर्पयोग परेको रहेछ, आंशिक कालसर्पयोग परेको रहेछ, माङ्गलिक रहेछु, ग्रह शान्ति गरे नौ ग्रहले दिने फल पनि दिने, नौ ग्रहले दिने फललाई पनि अवरोध गर्छ भन्ने कुरो बुझ्नु पर्थ्यो, बुझ्नु भएन। नराम्रो ग्रह चलिरहेछ, तपाईँको अझै पनि 2 वर्ष नाम निक्लिने सम्भावना कम हुन्छ, ग्रह शान्ति स्वस्ति गरे निक्लिन्छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने सुवास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टजनले दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरौँ। नमस्कार, धन्यवाद।